जाजरकोटका जनताले जतिको सुख पाउनुपर्ने हो त्यतिको त यहाँ कसैले केही 1% पनि पाएको छैन। जति यहाँका मान्छेले यो गणतन्त्र ल्याउनलाई योगदान गरे त्यो योगदानको हिसाबमा हेर्ने भने यहाँ 1% पनि यिनीहरूले राहत पाएका अवस्था छैन। गणतन्त्र हजुर कृपया गणतन्त्र ल्याएका भनाउँदाहरूले चाहिँ एकचोटि यो ठाउँमा आएर गणतन्त्र कस्तो ल्याइदिनु भएछ त आएर हेरिदिन पनि अनुरोध गर्न चाहेँ। गणतन्त्र गरिब दुखीका लागि आएको यो चाहिँ व्यवस्थै होइन रहेछ, यसले गरिब दुखीलाई दुःख नै दिएको छ।
यहाँ बित्दा यहाँ तोपिँदाखेरि अलिकति चाहिँ खबर आउँदाखेरि दिजूबाट यहाँनिर आउँदाखेरि खोदाल्दाखेरि दाइ र आमाको चाहिँ गरिसक्नु भएको रहेछ।
36 जनाको निधन भइसकेको छ। 9 जना त्यो सुतिरहनु भएको थियो घरमा र 3 जनालाई सकुशल उद्धार गर्न सकियो आधा घन्टा एक घन्टाभित्रै।
यहाँको प्रशासनले पनि सोधिरहेको छैन, जिल्लावासी भएर अब नेता अगुवा मान्छेहरूले अगुवाहरूले पनि सोध्नु भएको छैन। दुःख त।
सकेसम्म अब हाम्रो क्षतिपूर्ति के छ कस्तो छ त्यो बुझेर होइन, अब त्यो कम क्षतिलाई पनि बढी भनेर होइन कि बढीलाई पनि कम भनेर होइन, सही मूल्याङ्कन गरेर सबैलाई राहतको व्यवस्था गर्दै धेरै राम्रो हुन्थ्यो भन्ने सोचमा छौँ हामी।
आउने जाने त हेर्ने काम त भइरहेछ सबैको, तर तत्काल चाहिँ राहत गर्नुपर्ने, अलिकति सामानहरू के अरे बाहिर निकालिदिने त्यस्तो काम चाहिँ केही भएको छैन।
अहिलेसम्म सरकारको नाममा अहिलेसम्म कोही पनि व्यक्तिहरू चाहिँ आएको छैनन् होइन।
जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 3 मा रहेको जिल्ला प्रशासन कार्यालय अर्थात् सिडिओ कार्यालय भत्किएको छ र यसै क्रममा त्यही जिल्ला प्रशासन कार्यालयदेखि तलतिरपट्टिको बस्ती पुरै भत्किएको छ। पुरै यो दृश्य यहाँहरूको माझमा हामीले प्रत्यक्ष देखाएका छौँ। कर्णाली रिपोर्टर्स प्रालीको म्यानेजिङ डिरेक्टर गोविन्द नगाल छेत्रीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रणालीद्वारा सञ्चालित युट्युब च्यानल परिवर्तन अनलाइन टिभी र वेबसाइट www.karnalireporters.com र फेसबुक पेज कर्णाली रिपोर्टर्स फेसबुक पेजबाट गोविन्द नगाल छेत्री बोल्दैछु। यति बेला हामी यो जिल्ला प्रशासन कार्यालय जाजरकोट खलङ्गामा छौँ। यो अहिले अस्ति भर्खरै 17 गते राति 11:47 को जो भूकम्पले गर्दा जो क्षति पुर्याएको छ यो बिल्डिङमा आइपुगेका छौँ। स्वागत छ।
नमस्कार हजुर, स्वागत।
यहाँको शुभ नाम?
गीता सिंह।
यो ठेगाना कहाँ हो भनिदिनु न।
ठेगाना भेरी नगरपालिका 3, पिपल डाँडा, गणेश टोल।
यो जो भूकम्प आइसकेको छ त्यहाँदेखि अहिलेसम्म आज झन्डै झन्डै 3 दिन पनि भइसकेको छ। अस्ति राति, हिजो दिनभर, हिजो रातभर र अहिलेसम्म, अहिले झन्डै झन्डै आज 19 गतेको झन्डै 9:30 बजिसकेको छ। तबसम्म तपाईँहरूलाई रेस्क्युको लागि, उद्धारको लागि कोही टिम आयो आएन?
हाम्रो उद्धारको लागि कोही टिम आएन, एउटा विप्लव टिम आएर यो सामानहरू झिकिदियो। रेड क्रसले हिजो राति एउटा यो पाल दियो, यति हो।
तपाईँहरू यहाँ सदस्य कति हुनुहुन्छ?
4 जना छौँ सर।
4 जनामा तपाईँहरू कोही कसैलाई केही भयो?
2 जना अब श्रीमान र छोरी घाइते हुनुहुन्छ।
ठुलो क्षति भएको छ जो तपाईँहरूको यहाँ पहिला के थियो, होटल पनि थियो भन्नुभएको थियो?
होटल थियो, खाना खुवाउँथ्यौँ, कर्मचारी हुनुहुन्थ्यो, भाडामा बस्ने मान्छे हुनुहुन्थ्यो, सामानहरू थियो।
उहाँहरू कतिजना बस्नु भएको थियो यहाँ?
1 जना बस्नु भएको थियो।
एकजना बस्नुभयो, उहाँलाई केही भयो?
हजुर, उहाँलाई केही भएको छैन।
दर्शकवृन्द, उहाँको भनाइअनुसार अहिलेसम्म कुनै पनि राजनीतिक दलको कोही पनि व्यक्ति अहिलेसम्म तपाईँलाई कस्तो भइरहेछ, ल तपाईँलाई हामी यो सेवा गर्छौँ, तपाईँलाई यसरी उद्धार गर्छौँ, तपाईँलाई यो यो रेस्पोन्सहरू पुर्याउँछौँ भन्ने टिम अहिलेसम्म कोही पनि नआइपुगेको र विप्लव टिम चाहिँ यहाँ यो सामानहरू यहाँ माथिल्लो तलामा रहेको सामानलाई चाहिँ यहाँ तलतिर राखिदिनको लागि चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको रहेछ। हाम्रो राज्य संयन्त्र र हाम्रो राजनीतिक दलका ठुला ठुला भाषण छाँट्ने नेतृत्वकर्ताहरू यति बेला यहाँ सहयोग गर्न आउनुपर्ने अवस्था छ, जो कि पूर्व मेची रोएको बेला पश्चिम महाकालीले सहयोग गर्नुपर्छ, पश्चिम महाकाली रोएको बेला पूर्व मेचीले सहयोग गर्नुपर्छ। यस्तो बेला यो कर्णाली रोएको छ, कर्णालीको झन् विकट क्षेत्र रोएको छ। यति बेला प्रति घरहरूमा रुवाबासी चलिरहेको छ। कति धेरै ठाउँमा मानवीय क्षति भएको छ भने कतिपय ठाउँमा घाइते क्याजुअलिटी हुनुहुन्छ, कतिपय ठाउँहरूमा यस्तो यस्तो पुराना पुराना घरहरू भत्किएका छन्। यो ठाउँमा यति बेला उद्धारको जरुरी छ, जति सक्दो छिटो उद्धारको जरुरी छ। तर आज 3 दिन भइसक्दा पनि कुनै पनि संयन्त्रले अहिलेसम्म उद्धारको लागि कुनै पनि पहल गरेको छैन। हिजो राति मात्रै पालहरू कोही कोही ठाउँमा आएको छ, प्राय ठाउँहरूमा पालहरू आएको छैन। उहाँहरू स्वयं व्यक्तिहरू पनि भन्नुहुन्छ कि यहाँ जति सक्दो छिटो रेस्क्यु गर्न कुनै पनि राजनीतिक दलले सहयोग गरेको अवस्था छैन, स्थानीय सरकार आएको छैन र यहाँ कुनै सुरक्षा निकाय आएको छैन, यहाँ कुनै डाटा टिपोटहरू भइसकेको छैन तबसम्म। तसर्थ यो भिडियो हेरेर यदि नेपाल सरकार साँच्चीकै स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भन्छ, तर गाउँ गाउँको सिंहदरबार कहाँ छ? त्यो गाउँ गाउँको सिंहदरबार यो ठाउँमा आउनुपर्छ। यो ठाउँका जनताहरूलाई जति सक्दो छिटो राहत दिनुपर्छ र यहाँको जनताहरूलाई भवनमा यो जो पुरिएको जो सामग्री छ त्यो सामग्री उहाँहरूले एक्लै उठाउन सक्ने, व्यवस्थापन गर्न सक्ने वातावरण छैन। त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। जति सक्दो छिटो यहाँको सरकार र यो विपद व्यवस्थापनमा सहयोग गर्ने टिम जति सक्दो छिटो आओस् भन्ने उहाँहरूको पनि माग छ। तसर्थ तपाईँले केही अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यहाँको राजनीतिक दलहरू अब भोट माग्दाखेरि हामी सकुशल हुँदाखेरि घर घरमा आउनुहुन्थ्यो, उहाँहरूलाई हात जोड्नुहुन्थ्यो आवश्यक परेको बेलामा।
हात जोड्नुहुन्थ्यो।
अहिले हामीलाई आपद विपद पर्दा एकजना आएर तिमीहरू मर्यौ कि जिउँदा छौ कि भोको छौ कि बच्चा बच्ची कस्ता छन् कसैले सोध्नु भएको छैन, दुःख लागिरहेछ। यहाँको प्रशासनले पनि सोधिरहेको छैन, जिल्लावासी भएर अब नेता अगुवा मान्छेहरूले अगुवाहरूले पनि सोध्नु भएको छैन, दुःख त लाग्यो।
यहाँनिर झन्डै जिल्ला प्रशासनदेखि यहाँनिर झन्डै 100 मिटरको दूरी छ, तर 100 मिटरको दूरी पनि छैन जिल्ला प्रशासन कार्यालयदेखि यहाँनिर। तर यही ठाउँको स्थानीय व्यक्ति नै यहाँको सिडिओ साहब हुनुहुन्छ। विपद व्यवस्थापनमा न टिमवर्क भयो न त टिमवर्कले राम्रोसँग काम गर्न सक्यो। टिमवर्क यहाँ विपद व्यवस्थापनको आपतकालीन बैठक बसेर एक टिमले राहत दिनुपर्ने, एक टिमले घाइते क्याजुअलिटीलाई सहयोग गर्नुपर्ने, एक टिमले मृतकलाई सहयोग गर्नुपर्ने ठाउँमा यहाँ अहिलेसम्म सोधपुछ गर्न आइँदैन भने अझै कहिले आइन्छ त? यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ। पीडित व्यक्तिहरू यसो भन्नुहुन्छ। तसर्थ जति सक्दो छिटो रेस्क्यु होस् यही भन्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, धन्यवाद।
यहाँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो नाम धीरेन्द्र पुन मगर।
यहाँको शुभ नाम, यहाँको ठेगाना,
मेरो स्थायी ठेगाना बारेकोट गाउँपालिका यही हालको ठेगाना कति अहिले यही भनौँ।
यसलाई कुन ठाउँ हो यो टोल?
यो सिमलगढी पनि भन्छौँ यसलाई, ठाटी पनि, ठाटी सिमलगढी भन्छौँ।
तपाईँ यो जो भवन भत्केको छ, यो भवन भत्किने क्रममा, भूकम्पको क्रममा त्यति बेला कहाँ हुनुहुन्थ्यो?
हामी यही घरभित्रै सुतिरहेको थियौँ।
कतिजना सदस्य हुनुहुन्थ्यो?
उतापट्टिको रुममा 3 जना, यतापट्टिको रुममा 5 जना, भने 8 जना थियौँ।
8 जना सदस्य हुनुहुन्थ्यो। तपाईँहरू कसैलाई केही भयो?
नै, त्यस्तो केही पनि क्षति भएन।
ए, भनेपछि घर चाहिँ भत्क्यो, उता अगाडिबाट बस्न सफल हुनुभयो।
घर भत्कियो हो, हामी अर्को बाटो भएर बाटोबाट बाहिर गयौँ।
तपाईँको त यहाँ ग्यास सिलिन्डर समेत यतातिर पुरिया छ नि, यहाँ के थियो, भान्सा थियो?
नै, यहाँ माथिबाट आएको हो यो।
ए, माथि छतबाट आएको, अहिलेसम्म तपाईँलाई कुनै पनि राजनीतिक दल अथवा कुनै पनि विपद व्यवस्थापनको टिम अथवा यहाँको जिल्ला प्रशासनको टिम कोही आयो सहयोगको लागि?
माथि राखेको, छतमा राखे त्यो आएको हो। त्यस्तो त कोही आएको छैन, त्यस्तो आएको छैन। बरु बाहिर सुत्यालाई पाल दिएर रहेछ, अब त्यो पाल पनि हामीले पाएन भनौँ।
तपाईँहरूले पाउनु भएको छैन। यो बाहिर अन्य तपाईँहरूलाई भित्र सुत्न मिल्ने छ त?
नै, हामीले अर्को घरमा सरेका छौँ।
भित्र सुत्नुभयो? ए, भनेपछि अर्को घरमा सरेको मान्छेलाई पाल नदिएको कि के हो? तपाईँलाई थाहा नभएर पाल नदिएको
हामीलाई थाहा नभएर नदिनु भयो होला सायद।
हो?
अगाडिबाट हेर्ने हो भने त मेरो घर त्यस्तो गए जस्तो केही पनि लाग्दैन। अगाडिबाट भिडियो लग्नु होला, बहुत राम्रो छ। उहाँलाई थाहा नभएर पनि हुनसक्छ। पछाडिबाट त पुरै क्षति छ। अब हामी यहाँ बस्न लायक पनि छैन। सबै सामान हामीले बाहिर सारिसक्यौँ र अर्को घरमा लगिसक्यौँ। तर अब उहाँलाई थाहा नभर्नु पनि सकिहाल्छ। र अर्को कुरा, अब हामी अर्को घरमा त सुरक्षितै छौँ। अब हामी जस्तै बाहिरकोलाई पालिदिए पनि ठिक छ होइन, उनीहरूलाई पनि एकदम झन् राम्रो कुरा। तर बढी भएर हामीलाई नदिनु र कम भएर हामीलाई नदिनुमा धेरै फरक पर्छ। ठिक छ, हामी त अब अर्को घरमा सुरक्षित छौँ, ल्यान्टर घरमा त्यहाँ चाहिँ सुरक्षितै छौँ।
भनेपछि आफन्तको घरमा बस्नुभयो कि आफ्नै घर छ अर्को?
नै, आफन्तको घरमा बसे।
आफन्तको घरमा बसेर सुरक्षित हुनुहुन्छ, तर यो घर ठाउँ छोडेर।
यो घर त छोरी
तर उहाँहरूलाई भन्नु पऱ्यो नि त, अब जसरी निर्वाचनको क्रममा दौडेर आउनुहुन्छ, हातखुट्टा जोड्नुहुन्छ उहाँहरू कुनै पनि राजनीतिक दलको व्यक्ति, तर आज त केही पनि छैन
नै, राजनीतिक दलको त राजनीतिक दलको त कुरै नगर्नुहोस् होइन। राजनीतिक दलको कुरा यताउता यो बरु त कोही केही रेड क्रस यताउता कोही एउटा ग्रुपहरू एउटा कुनै यस्तो टिमहरू आयो भने त्यो कुरामा हामी अलिकति विश्वस्त हुन्छौँ।
टिम,
यिनीहरू त अब हेलिकप्टरमा उड्या गया होइन, अब मर्ने मरिगए, यस्तै हो। राजनीतिको कुरा नगर्नुहोस् यिनीहरू भने,
तर आज 3 दिन भइसक्दा पनि व्यवस्थापन भएको छैन।
किनभने हामी भने यो कुनै पनि उसलाई भोट हालेर अब हामीले आफ्नै हात काट्नुपर्ने अवस्था आइसक्यो। अब हामी आफै पछुताइरहेको छौँ। अब यिनीहरूको कुरा नगर्नुहोस् राजनीतिमा। अनि अहिले म यही घरमा बस्छु र यही घरमा व्यवसाय पनि गर्छु म। अनि
यहाँको विपद व्यवस्थापन टिमले तपाईँहरूलाई के गरोस् भन्न चाहनुहुन्छ त? उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब सकेसम्म अब हाम्रो क्षतिपूर्ति के छ कस्तो छ त्यो बुझेर होइन, अब त्यो कम क्षतिलाई पनि बढी भनेर होइन कि बढीलाई पनि कम भनेर होइन, सही मूल्याङ्कन गरेर सबैलाई राहतको व्यवस्था गर्दै धेरै राम्रो हुन्थ्यो भन्ने सोचमा छौँ हामी।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यहाँको शुभ नाम,
मेरो ऋषभ कुमार कार्की, भेरी नगरपालिका 3 जाजरकोट।
ठेगाना चाहिँ?
यो कुन ठाउँ टोल चाहिँ के भन्छ?
गणेश टोल।
गणेश टोल। दर्शकवृन्द, हामी गणेश टोलमा छौँ। यति बेला यहाँको स्थानीय एकजना पीडित हुनुहुन्छ। यहाँ तपाईँको के भएको छ?
मेरो घर चाहिँ पुरै क्षति भएको छ। अनि एकजना त्यही घर हो, भाइ एकजना बसेको थियो, अनि यो साइडमा परेर अहिले खुट्टा फ्र्याक्चर भएर भाँचिएर चाहिँ भेरी हस्पिटलमा छ नेपालगञ्ज।
यो माथि देखिने घर हो।
अरू त त्यति मान्छे क्षति भएन। अब सामान धन अलिअलि त्यहीँ तोपिया छ।
तपाईँको परिवार कति हुनुहुन्छ सदस्य?
मेरो चाहिँ दुई मबा भाइ अनि मेरो बच्चा बच्ची त नेपालगञ्जै छन्। अनि बुढाबुढी मबा र भाइ बस्थे। दसैँमा मबालाई तलतिर लगाएको थिएँ, भाइ हेर्न आएको थियो। अनि भाइ चाहिँ अहिले घाइते भएर त हस्पिटलमा भर्ना भएको छ। अरू त त्यति मान्छेले क्षति भएको।
तपाईँलाई केही पनि भएन?
म नेपालगञ्जै थिएँ हजुर।
ए, भाइ मात्रै बस्नुभएको यो घर पुरै? तपाईँहरू जति फ्यामिली सबै नेपालगञ्ज, तपाईँको भाइ मात्रै यो घरमा भयो?
हजुर हजुर, बुवामा बस्थेँ, दसैँको लागि उता ल्यायौँ। यदि बुवामा भइदिएको भए त पर्थ्यो होला।
ए
अनि बुवामा उता भयो भने भाइ मात्रै पऱ्यो, खुट्टा भाँचिएर अहिले हस्पिटलमा भर्ना भएको छ।
ए, भेटेर आउनुभयो?
उता भर्ना गरेर अनि यता आएको।
ए, यहाँ के भइरहेछ अहिले तपाईँको यहाँ स्थानीय सरकारले अथवा कुनै सहयोगी संस्थाहरू अहिलेसम्म कति आएर के के गर्छ भन्नु?
अहिले अब म हिजो मात्रै आएको। अब हिजो 4 बजीसम्म केही थिएन। हिजो साँझ चाहिँ रेड क्रस आएर अलिकति पाल र भाँडाकुँडाहरू बाँडेको रहेछ, अरू त केही भएको छैन।
स्थानीय सरकारका वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, नेताहरू, राजनीतिक दलको कोही सांसदहरू आउनुभयो?
नै आउने जाने त हेर्ने काम त भइरहेछ सबैको, तर तत्काल चाहिँ राहत गर्नुपर्ने, अलिकति सामानहरू के अरे बाहिर निकालिदिने त्यस्तो काम चाहिँ केही भएको छैन।
तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब मेरो भनाइ के हो भनेपछि अलिकति अब मान्छेहरू त अब मर्ने मरिहाले, अब बाँचेकाको लागि पनि अलिकति बस्ने व्यवस्था गरिदिने र पालसाल अनि भएको सामानहरू अलिकति निकालिदिएपछि मान्छे ओर्ने ओछ्याउने होला, खानेपिने होला, भाँडाकुँडा होला, तिनी बाहिर निकालिदिएको भएपछि अलिकति राहत हुन्थ्यो कि भन्ने हो।
धन्यवाद यहाँलाई।
धन्यवाद।
धन्यवाद सर।
यहाँको शुभ नाम?
मेरो ओमजङ शाह, भेरी नगरपालिका वडा नम्बर 3, यसलाई गणेश टोल भन्छ, अब दरबार मार्ग पनि भन्छ।
यहाँ भूकम्प आउँदा कहाँ हुनुहुन्थ्यो?
म भूकम्प आउँदाखेरि म नलगाट नगरपालिकाको वडा नम्बर 5 मा थिएँ, जहाँ कि म मेरो पढाउने क्षेत्र पनि त्यहीँ छ।
तपाईँ शिक्षक पनि हो?
हजुर हजुर, म शिक्षक भएको नाताले चाहिँ नि यहाँ मेरो बुढी आमा र एउटा अपाङ्ग दिजु बस्नुहुन्थ्यो। त्यो बस्ने क्रममा सायद उहाँहरूको अवस्था एकदम सामान्य नै छ अहिले होइन।
उहाँहरूको अवस्था के छ?
उहाँहरू चाहिँ अब कस्तो भन्दाखेरि अब यो जमिन मुनतिरको चाहिँ कोठा भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यही अपाङ्ग लाठी दिजूले चाहिँ नै उनले तानेर चाहिँ बचाउन सफल भइन्।
ए, राति नै तपाईँको जो क्षति भएको थियो त्यो मुवालाई बचाउन सफल हुनुभयो।
उहाँलाई बचाउन सफल, नत्र झन्डै चाहिँ उहाँको पनि डेथ हुने अवस्था रहेछ। किन भन्दाखेरि उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो, त्यसैले उसले हात डोर्याएर चाहिँ अनि उसले चाहिँ त्यो सानो चाहिँ उसमा मान्छे छिर्नेसम्मको प्वाल थियो त्यो कोठाबाट, त्यसबाट चाहिँ अवतरण गराएर यहीँनिर यो पेटीमा बसेको अवस्था थियो।
तपाईँलाई अहिलेसम्म स्थानीय सरकार अथवा संसदहरू आएर तपाईँलाई केही रेस्क्यु विपद व्यवस्थापन टिम आएर केही सहयोग गर्यो?
त्यो चाहिँ अहिलेसम्म सरकारको नाममा अहिलेसम्म कोही पनि व्यक्तिहरू चाहिँ आएको छैनन् होइन। अब यहाँ चाहिँ अलिकति अघि चाहिँ स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेजी आउनु भएको थियो। उहाँले चाहिँ नि अब चाहिँ एकद्वार प्रणाली अनुसार नै चाहिँ अब त्यो दिने कार्यक्रम छ भनेर चाहिँ उहाँले त्यो चाहिँ दिनुभयो। त्योभन्दा अगावै चाहिँ नि अब हाम्रो वडा पालिकाको वडा नम्बर 3 को वडा सरकारले चाहिँ नि एउटा पाल र एउटा ब्ल्याङ्केट दिएको अवस्था छ। अरू चाहिँ बाँकी चाहिँ अरू चाहिँ अब जस्तो यहाँ अहिले के भन्छ पानीको समस्या भइराखेको अवस्था छ। त्यसपछि गएर त्यसै गरी चाहिँ अब खाद्यान्नको समस्या भइरहेको छ, मेन गरी खाद्यान्नको समस्या भइराखेको छ। अब यहाँ चाहिँ अब जान परिवार चाहिँ अब कसैको चाहिँ 6 जना छन्, कसैको चाहिँ 8 जना छन्, कसैको 2 जना मात्रै पनि छन् होइन। त्यसले गर्दाखेरि नपुग्ला। मलाई जहाँसम्म लाग्छ सबभन्दा पहिला उनीहरूलाई चाहिँ नि अब दुई दुईवटा पाल अथवा दुईवटा तिनवटा कति हुन्छ त्यो बस्नको लागि एकातिर सामान पनि राख्नु पर्यो, अर्कोतिर सुत्ने पनि व्यवस्था हुनु पर्यो। त्यो पालहरू दुई तिनवटा पाल र त्यसपछि खानाको व्यवस्था, सबभन्दा खाना र पानी यति मात्रै। त्यो खाना र पानीको साथसाथै चर्पी अब त्यो जहाँनिर छ त्यो चर्पीको व्यवस्था पनि सरकारले गरिदियो भनेदेखि अब निकै नै राहत हुने थियो।
यहाँको विपद व्यवस्थापन टिम र नेपाल सरकारलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ अहिले?
अब म चाहिँ नि यहाँको स्थानीय सरकार विपद व्यवस्थापन समिति त्यसपछि सरकारलाई म के आग्रह गर्न चाहन्छु भने वास्तवमा चाहिँ जो किसिमको क्षति भयो होइन, त्यो मानवीय क्षति त एकातिर छँदै छ, त्यो भयङ्कर त्यो क्षति भइराखेको छ भने अर्कोतिर चाहिँ नि अब आर्थिक हिसाबले चाहिँ गरिब भएका मान्छेहरूको यसरी भौतिक क्षति चाहिँ हुँदाखेरि होइन, अब यसले चाहिँ नि अब उनीहरूलाई त ठुलो मर्माहत बनाएको छ। तर म नेपाल सरकारसँग म के आग्रह गर्न चाहन्छु भने अब जति सक्यो छिटोभन्दा छिटो, अब छिटोभन्दा छिटो भन्दाखेरि सबभन्दा यिनीहरूलाई चाहिँ बस्नको बासको व्यवस्था र सरकारले र खानाको व्यवस्था यति दुईटा चिज मात्रै गरिदियो भनेदेखि पनि अब यिनी पीडितवालाहरूलाई अथवा म पीडितवालालाई चाहिँ एकदम ठुलो राहत मिल्ने थियो। सँग पैसा नै के छ र, यदि पैसा भएको भए त हामी त ल्यान्टर घर हालिदियौँ होला। यदि ल्यान्टर घर नभए त अहिले चाहिँ यस्ता चाहिँ यिनी कच्ची घरहरू चाहिँ हालेको अवस्था थियो, त्यो पनि गइसक्यो। त्यस 2 कोठाको होस् 3 कोठाको होस् होइन, सरकारले नै व्यवस्था गरेर चाहिँ घरको व्यवस्था गरिदियोस्। म जस्तै कैयौँका साथीहरूका चाहिँ घरहरू भवनहरू ध्वंस भएका छन् अनि मानवीय क्षति पनि भएको छ र सरकारले चाहिँ यसलाई छिटोभन्दा छिटो लागू गरोस् भन्ने मेरो भनाइ छ।
धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी भेरी नगरपालिका वडा नम्बर 1 राउत गाउँमा बाटोमै हामी जम्का भेट भएको छौँ। हामी यता नलगाड जाने क्रममा यहाँ चाहिँ भूकम्प पीडितहरूलाई राहत सामग्री ल्याएर लमही दाङबाट आएको टिम भेटियो। यो टिम कहाँ पुगेर आएको हो, के गरेर आयो, उहाँहरूसँग उहाँहरूले कति दुःख खानुभयो या त उहाँहरूले भौगोलिक अवस्था के कसो बुझेर आउनुभयो, त्यो कुरा म यहाँहरूसँग बुझ्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँको शुभ नाम?
म दिल्ली राज खनाल, दाङको लमही क्षेत्र, लमहीमा व्यवसाय गरेर बसेका छौँ हामी व्यवसायी टोली।
यहाँहरू यो यत्रो टिम आएछ जो कि यो कुन क्लब हो या स्वविवेकले आउनु?
होइन, क्लब होइन, हामी स्वविवेकले आएका। 11:47मा जब भूकम्प गयो, हामी चाहिँ फर्स्ट फेसबुकमा हामीले चाहिँ कहाँ के कस्तो भयो भनेर हेर्दाखेरि लगभग 12:15 बजेको आसपासमा मलाई लाग्छ यही घरको आसपासको एउटा फोटो चाहिँ पोस्ट भएको थियो फेसबुकमा। अनि चाहिँ त्यसपछि हामीले त्यही रातिबाटै नै यहाँ आउनको लागि राहत सङ्कलनको तयारी गऱ्यौँ र अर्को दिन बिहान हामी सबै जुटेर एउटा चाहिँ राहत सङ्कलन माग्यौँ। अब बजारमा पनि माग्ने समय थिएन हामीसँग, हामीले आफै पैसा हालेर चाहिँ सिधै आउने भनेर हामीले हाम्रो तयारी गरेका थियौँ। र फेरि हामीले सामान किन्ने क्रममा व्यापारी साथीहरूले पनि हामीले पनि दिन्छौँ भन्दा भन्दै हामीले चाहिँ एक गाडी पुरा लगभग 7 लाख बराबरको चाहिँ हामीले यो खाद्य सामग्री, लत्ता कपडाहरू जुटाउन सफल भयौँ।
खाद्य सामग्री अरू लत्ता कपडा।
र यहाँ हामी लगभग हिजो राति 1 बजेको आसपास हामी चाहिँ नलगाड 1मा पुग्यौँ। सबै क्षेत्रमा राजनीतिक छ, हामीले चाहिँ त्यसलाई पन्छाउँदै वास्तविक पीडितहरूसम्म पुग्नुपर्छ भनेर चाहिँ हामी त्यहाँ पुग्यौँ। नलगाडको वार्ड नम्बर 1मा चाहिँ हामी त्यहाँ पुग्दाखेरि जो अवस्था देखियो, साँच्चीकै देख्दाखेरि अब हामी सबैको आँखाबाट आँसु आयो, नआओस् पनि किन होइन। अहिलेसम्म चाहिँ राज्य छैन, त्यहाँ कुनै पनि राज्य चाहिँ देखिएन। हामी चाहिँ त्यो लासहरू उठाएर परिवारसम्म ल्याएर अनि सङ्कलन गरेर 13 जनाको लास हामीले चाहिँ तल घाटासम्म पुर्याएर अनि चाहिँ त्यहाँ रात जो थियो त्यसलाई चाहिँ त्यहाँ छोडिदिएर हामीले वडा अध्यक्षको मातहतमा तपाईँलाई चाहिँ यो राहत यो जिल्ला कार्यालयमा एकद्वार प्रणाली अन्तर्गत भए तापनि तपाईँहरूले चाहिँ अहिले तुरुन्त उनीहरूलाई भोक लागेको छ, अब चाहिँ एकद्वार प्रणाली अन्तर्गत हुनसक्छ, पर्सि पुग्न सक्छ, तपाईँहरूले चाहिँ आजै यसलाई चाहिँ वितरण गर्ने वातावरण बनाइदिन पर्यो भनेर हामीले चाहिँ त्यहाँ छोडेर आएका छौँ। र साँच्चीकै भौगोलिक अवस्था त्यस्तै हो वा के हो त्यो बुझ्न अलिक कठिन होला, तर चाहिँ बाटाको नजिक हुँदाहुँदै पनि कुनै प्रशासन पुग्न सकेका छैन, कुनै नेताहरू पुग्न सकेका छैन, कुनै चाहिँ मिडियाकर्मी पुग्न सकेका छैन र त्यहाँका नागरिकहरू सबै आफ्नो घरमा रोएर बसिरहेछन्। मैले त भन्छु सकेसम्म त्यस्तो ठाउँमा चाहिँ राहत पुगोस् जहाँ वास्तविक चाहिँ भूकम्प पीडितहरू छन् र त्यस्तोमा बल्ल धर्म फल्छ। सबैलाई मैले यो पनि म्यासेज दिन चाहन्छु।
यहाँ भनिन्छ नि राजनीतिक दलहरू चुनावको बेला त निकै पुरा नाराबाजी गरेर सयौँको हजारौँको सङ्ख्यामा मान्छेहरू दौडधुप गर्छ, तर उद्धारमा त हिजो आज त उनीहरूको कार्यकर्ताहरू कतै देखिएन त।
छैन, हामी 3टा 4वटा वडा घुम्यौँ र राजनीतिक धेरै हाबी भएको देखेर हामी फर्केर चाहिँ नलगाड नगरपालिकाको वार्ड नम्बर 1मा पसेका हौँ। सबै चिजमा राहत वितरणको क्रममा पनि कोही कुन पार्टीको अगाडि आएको छ, कोही पार्टीको अगाडि आएको छ, हाम्रो मान्छेलाई दिनुपर्छ भनेको छ। हामीले चाहिँ नितान्त हामीले चाहिँ भूकम्प पीडितलाई हाम्रो हातले दिन्छौँ भनेर चाहिँ हामीले त्यो राहतलाई एकदम सेफ राखेर अनि त्यो पुग्न पनि हामीलाई चाहिँ भगवान्ले सही ठाउँमा पुर्याएछन् र हामीले त्यो ठाउँमा गएर उनीहरूको उद्धार गरेर उनीहरूको सँगसँगै बाँस काट्न लागेर मान्छे कोही पनि थिएन, हाम्रो टोलीले चाहिँ बाँस काट्यो र चाहिँ अरू साथीहरूले पनि पछि थपिनु भयो, सहयोग गर्नुभयो। अनि चाहिँ बाटो खनेर त्यो गाडी जाँदो रहेनछ, भूकम्पले पहिरो गएको रहेछ, अनि त्यहाँ ट्र्याक्टर जाने वातावरण बनाएर दाउरा चाहिँ त्यसमा ट्र्याक्टरमा हालेर अनि चाहिँ तल दाह संस्कार गर्ने ठाउँसम्म पुर्याएर चाहिँ हामी त्यहाँ सम्पूर्ण राहतहरू त्यहाँ दिँदै अहिले पनि हामी सबै ठाउँ ठाउँमा बाँड्दै हिँडेका छौँ। यहाँ पनि हामीले बाँड्यौँ, हिजो पनि हामीले यहाँ बाँडेर गएका थियौँ। यहाँ एकजना यही बाटो पसेर हाम्रो यहाँ त्यहाँ दाइको 5जना परिवार बितेको छ भन्ने सुनेका थियौँ।
तपाईँहरू हिजो जाँदाखेरि यही बाटो जानुभयो?
अनि चाहिँ हामी त्यहाँ पसेर फेरि चाहिँ त्यहाँबाट अलिकता राहत दिएर अगाडि जाँदाखेरि हामी पनि झन्डै पहिरोमा पऱ्यौँ, पहिरो माथिबाट खस्यो, बाल बाल बचेर हामी चाहिँ लगभग 1 बजेको आसपास हामी चाहिँ धेरै पर गएर अलि सम्म ठाउँमा गएर बासा बस्न सफल भयौँ। र जे होस् हामीले गरेको चाहिँ नितान्त एउटा चाहिँ आत्मीयताले हिँडेको भएर हुनसक्छ, हामी सही ठाउँमा पुग्न सफल भयौँ।
दाङको लमैबाट तपाईँहरूले यत्रो योगदान गर्नुभयो कि तपाईँहरूले त्यहाँ 13वटा लासलाई तपाईँहरूले नै बाँस बाँधेर दाउरा काटेर तपाईँहरूले गाडी बाटो खुलाएर तपाईँहरूले सब घाटमा पुर्याएर सेलाएर राहत दिएर आइपुग्नु भयो।
एकदम हो हो एकदम।
अहिले फर्किँदै हुनुहुन्छ।
अहिले फर्किँदैछौँ, अहिले यहाँसम्म पुगेका छौँ। अझै पनि हामी चाहिँ अलिकता कपडाहरू लिएर सँगै हिँडेका थियौँ, बाटामा कोही चाहिँ अलपत्र परेका भेटिन्छन् भनेर चाहिँ लगभग हामीले 2.5 लाख आसपासको कपडाहरू चाहिँ अलगै राखेर हिँडिरहेका थियौँ। त्यो अब हामी बाँड्दै बाँड्दै हिँडेका छौँ। अब लगभग लगभग लास्ट कन्डिसनमा छ।
यहाँहरू यहाँसम्म आइपुग्दै गर्दा, नलगाडबाट यहाँसम्म आउँदै गर्दा स्थानीय सरकार अथवा राज्य संयन्त्र कहीँ पनि एउटा उपस्थिति भएको देख्नुभयो या भएन?
त्यस्तो देखिएन। अहिले चाहिँ रातका गाडीहरू गइरहेको देखिरहेछ होइन, अब चाहिँ सङ्घ संस्थाहरूबाट रातको गाडीहरू गएको देखिएको छ। तर प्रशासनिक अथवा चाहिँ राजनैतिक दलहरू जुन किसिमले अघि पछि चुनावको बेलामाहरू जुन किसिमले चाहिँ भागदौड दौडधुप गरेर चाहिँ घर घर गएर चाहिँ जुन किसिमले लागि पर्छन्, कमसेकम यो बेलामा लाग्ने समय हो, यो बेलामा लाग्दिनुहोस्। भोट त मान्छेले आफै हालिहाल्छ नि, धर्म गरिसकेपछि भोट आफै हालिहाल्छ। जस्तै अहिले हामी पुग्यौँ, उहाँहरूलाई चाहिँ भगवान् आएसर भयो होला पक्कै पनि जस्तो लाग्छ। र त्यस्तो नेताहरू स्थानीय भयो भनेदेखि त भोलि भोट माग्नलाई घर घर गएर चाहिँ भोट ल्याउनुहोस् भन्न पक्कै पर्दैन जस्तो मलाई लाग्छ।
यहाँले स्थानीय सरकार तथा विपद व्यवस्थापन टिमलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
कमसेकम विपद व्यवस्थापन समितिले एकद्वार प्रणाली लागू त गरिहालेको छ होइन। अस्ति भूकम्प गएको हो, अस्तिदेखि चाहिँ घर भत्केर चाहिँ मान्छे चाहिँ भित्र थुनिएको अवस्था पनि छ। त्यस्तोमा एकद्वार प्रणाली लागू गर्दै गर्दा कमसेकम भोगाहरूलाई चाहिँ तुरुन्त खाना र बस्नको व्यवस्था चाहिँ राज्य सरकारले कुन मातहतबाट हुन्छ अथवा चाहिँ जसरी प्रशासनिक क्षेत्रबाट हुन्छ अथवा सैनिक प्रयोग गरेर हुन्छ, चाहिँ पुलिस प्रयोग गरेर हुन्छ, जे जसरी प्रयोग गरेर हुन्छ, उनीहरूलाई तत्कालै चाहिँ त्यो राहतको चाहिँ वातावरण मिलाउनुपर्छ। एकद्वार प्रणालीमा आएर जिल्लामा आएर खलङ्गा आएर राहत बस्यो भन्दैमा चाहिँ उहाँहरूले पाउनु हुँदैन भनेदेखि त्यो राहतले चाहिँ अर्थ राख्दैन जस्तो लाग्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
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 यहाँको शुभ नाम?
मेरो नाम किरण खनाल।
तपाईँको यो टिम जो 7-8 जनाको टिम छ, तपाईँहरूलाई सेल्युट हाम्रो कर्णाली रिपोर्टर्स प्रणालीको तर्फबाट। तपाईँहरूले यो जो काम गरेर आउनु भएको छ, यो सहयोग गरेर आउनु भएको छ, जो पीडालाई तपाईँहरूले मलम लगाउने काम गर्नुभएको छ, त्यो मध्येमा के कसो दुःख अथवा बाधा अडचन के आयो?
बाधा अर्चनको हिसाबले भन्नुपर्दा भौगोलिक तरिकाले हामीलाई पुग्नलाई अलिकति समस्या चाहिँ सुरुमा भएकै हो। अब पहिरो खस्दै गर्दा र हिँड्दै गर्दाखेरिको जुन एउटा डर त्रास अलिकति त थियो नै, तर हामीलाई त्योभन्दा पनि हामीले जति सकिन्छ चाँडो पुगेर उहाँका उद्धार गर्न केही सक्यौँ भने हामीलाई पनि केही अलिकति मनमा खुसी मिल्नेछ भन्ने चाहिँ हाम्रो टिमकै थियो। त्यही गरी हामी टिम चाहिँ रातारात हामी 10, 11, 12 बजे पनि हामीलाई हामीभन्दा अग्रजहरूले नजानुहोस् अलिकति डेन्जर छ भन्नुहुन्थ्यो। होइन, हामी चाहिँ हामीलाई डेन्जर अहिलेको स्थितिमा हामी अहिलेसम्म सुरक्षित छौँ, उहाँ डेन्जरमा भएका मान्छेहरूलाई बचाउनुपर्छ भन्ने सोचले चाहिँ हामी नरोकिकन हामी घटनास्थलमा पुग्यौँ। चिउरीमा 1 नम्बरमा पुग्दै गर्दाखेरि तपाईँको उहाँको जुन दृश्य देख्यौँ त्यो देखेर हामीलाई त्यो बस्न सक्ने अवस्थामा हामी भएनौँ। 13वटा लास एकै ठाउँमा पल्ट्या छन्, एउटा लास एउटा ठाउँमा छ। अब कसैले तलबाट माथि ल्याइदिने कोही राज्य संयन्त्र छैन। त्यहाँका बिचरा गरिब सबैभन्दा सोझा सर्वहारा भनेर राजनीति गरेको ठाउँ होइन, त्यो सर्वहारालाई कसले हो त मलमपट्टि लगाइदिने? मलमपट्टि लगाउने ठाउँमा आफू नपुग्ने, एउटा सदरमुकाममा बसेर हामीले यहाँबाट गर्छौँ भनेर भन्नुले त्यति खासै अर्थ राख्दैन। त्यसैले हामी चाहिँ त्यहाँ पुग्यौँ। पुग्दै गर्दाखेरि सबैको दुःख देखेपछि हामीलाई पनि, हामीले स्वयं आफै, हामी त यहाँका बासिन्दा होइनौँ नि, तर हामीलाई त नेपाली त हामी सबै एक हो नि त। त्यसले जब नेपालीलाई एउटा रोएको अवस्थामा आफ्नो मृतक शरीरलाई आइजा न आइजा भनेको जुन देख्यौँ तब हामीलाई मनले देख्न सकेन। हामीले उनकै परिवार जसरी हामीले सबै काम उहाँहरूलाई सघाइदियौँ, बाँस काट्नेदेखि लिएर घाटसम्म ल्याउनेको सबै प्रक्रियामा हामी अगाडि अग्रपन्थीमा रहेर काम गऱ्यौँ र हाम्रो टिमले तलसम्म घाटसम्म ल्याएर सबै राम्रोसँग दाह संस्कार सुरु भइसके पछाडि हामी त्यहाँबाट निस्क्यौँ। अनि अब बाटोमा हेर्दै गर्दाखेरि यही बाटोबाट जाने नेताज्यूहरूले बाटोमा हेर्दै गए त कति राम्रो हुन्थ्यो होला। बाटोको ढिकढिकमा पीडित समुदायहरू पीडित भएर बसेका छन्, कसले दिन्छ र खाम्ला भनेर कुरा छन्, तर सर र गाडी जान्छ, सिधै जान्छ नगरपालिका, सर र जान्छ तपाईँको एउटा वडामा जान्छ, एउटा वडाको कसैलाई मतलब छैन। त्यसैले सिडिओ साहब पनि त्यहाँ जानुहुन्छ, मन्त्रीहरू पनि जान्छन्। एउटा हेलिकप्टरबाट गइसकेको मन्त्री एक दिन प्रधानमन्त्री कमसेकम उनीहरूको नेता एक दिन बस्दिएर कमसेकम त्यहाँको बारेमा बुझिदिएर बिहान साँझ कस्तो भइरहेछ बुझिदिएपछि कमसेकम उसले पनि आफ्नो अलिकति इनिसिएटिभ ल्याएर अलिकति बढी काम गरिदिन्थ्यो होला। तर उनीहरू आउँछन् सर र एउटा मान्छेलाई हेलिकप्टरमा राख्छन्, जान्छन्। त्यसले गर्दा के हुन्छ त भन्दा तल्लो वर्गमा जसले दुःख पाइरहेछ उसले दुःख नै पाइरहेछ, अहिले पनि त्यही हो। त्यसै कारणले हामी धेरै बेर बस्यौँ, सहयोग गरेर आयौँ।
सहयोग अझै उहाँहरूलाई धेरै चाहिएको छ। सबैले अब यहाँबाट कर्णाली रिपोर्टर्सबाट सुन्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूले धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। त्यो ठाउँलाई उहाँहरूलाई धेरै आवश्यक छ। अहिले 1 रुपियाँ पनि उहाँको लागि धेरै हो। यसै गरी अब बाटोमा हेर्दै जाँदा तपाईँहरूले पनि देख्नुहुन्छ दृश्यहरू एकदम हेर्नै डरलाग्दो दृश्य छ। बाटोमा भैँसी, राँगा, मान्छे सबै लडेको अवस्था छ। त्यसैले म के भन्न चाहन्छु भने सबै यस्तो विपदको बेलामा सबै नेपाली एकजुट हौँ, राजनीति यसमा नमिसाउँ। इभन हामीले लगेको राहतमा पनि राजनीति घुसेको देखेपछि हामीलाई एकदमै नराम्रो लाग्यो। त्यसले गर्दा हामीलाई यस्तो चाहिँ प्लिज कृपया कुनै पनि पार्टीका कसैले पनि नगरिदिनु होला।
हामीले ल्याएको गणतन्त्र र गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार भनेको थियो, त्यो सिंहदरबार घर घरमा भएको अनुभूति भयो त?
घर घरमा सिंहदरबार भन्ने चाहिँ यो सायद नेताहरूलाई मात्रै हुन्छ होला, जनताको लागि चाहिँ यो भएन। यो भन्दै गर्दा कुनै पनि पार्टीका साथीभाइ अग्रजहरूले चाहिँ यो नबुझिदिनु होला कि यिनीहरू यस्तो विरोधीमा रहेछन् भन्ने नबुझ्नु होला। एकचोटि आएर हेरिदिनु होला, आफै थाहा पाउनुहुन्छ। गफ लगाउनुभन्दा ठाउँ हेरिदिएको राम्रो। गणतन्त्र गरिब दुखीका लागि आएको यो चाहिँ व्यवस्थै होइन रहेछ। यसले गरिब दुखीलाई दुःख नै दिएको छ। अझ भन्नुपर्दा जाजरकोटका जनताले जतिको सुख पाउनुपर्ने हो त्यतिको त यहाँ कसैले केही 1% पनि पाएको छैन। जति यहाँका मान्छेले यो गणतन्त्र ल्याउनलाई योगदान गरे त्यो योगदानको हिसाबमा हेर्ने भने यहाँ 1% पनि यिनीहरूले राहत पाएका अवस्था छैन। गणतन्त्र हजुर कृपया गणतन्त्र ल्याएका भनाउँदाहरूले चाहिँ एकचोटि यो ठाउँमा आएर गणतन्त्र कस्तो ल्याइदिनु भएछ त आएर हेरिदिन पनि अनुरोध गर्न चाहेँ।
हामीले के देख्यौँ भने जस्तै नेताहरू नेता बनिराख्ने तर जनतालाई चाहिँ गरिब बनाइराख्ने, हामीले जो देख्यौँ जति घरहरू ढलेको छ, जनताको गरिब घर, जनता गरिब नभएको भए त पिल्लरवाला घर हाल्थ्यो होला नि त। त्यो पीडा चाहिँ, त्यो वास्तविक पीडा ती नेताहरूले कसरी सम्बोधन गराउनु जस्तो लाग्छ?
यसमा के छ भन्नुहुन्छ भने अब सबै एकैचोटि राज्यले पनि गरेर भ्याउन सक्ने अवस्थामा छैन। हामीले राज्यलाई नै एकाएक पेल्न पर्ने त्यस्तो धेरै पनि होइन, तर राज्यले गरिदिन सक्ने बेसिक चिज अहिले एउटा बस्ती बसालिदेऊ न। यो यस्ता जुन अहिले देख्नुहुन्छ सबै ढलेका घर छन्, यिनका लागि एउटा अहिले तत्कालका लागि व्यवस्थापन गर्नका लागि बस्ती बसालिदेऊ। एकीकृत बस्ती बसालिदिइसके पछाडि उहाँहरूलाई पनि एउटा सहज हुन्छ। अहिले तुरुन्तै सरकारले गर्न सक्ने चिज त्यो छ। तर सरकारले तपाईँको अहिलेको सरकार भनेको माओवादीको सरकार छ। माओवादीले यही ठाउँबाट लडेर आफू प्रधानमन्त्रीसम्म बनिसक्नुभयो, उहाँ संसद हल्लाएर बस्नुभयो। तर यहाँका जनताहरू यति पछाडि देख्दाखेरि अब हामी त यत्रै फुच्चीहरू थियौँ होला त्यो बेलामा, तर अहिले यो हेर्दाखेरि हामीलाई यस्तो लाग्छ उहाँहरूले यहाँका मान्छेलाई न्याय गर्नुभएको छैन। कृपया न्याय गरिदिनु होला, न्याय दिनु होला। प्रचण्डजीलाई पनि मैले भन्न चाहेँ, प्रचण्डजी प्लिज तपाईँको यो आफ्नो ठाउँ हो, तपाईँले पहिला यही ठाउँबाट यही सर्वहाराका पार्टी भनेर तपाईँहरू यहाँबाट जानुभएको हो, ज्यान बचाउनु भयो, आफ्नो ज्यान बचाउनु भयो सर्वहाराका नाम लिएर।
ज्यान बचाउनु भयो।
त्यसैले गर्दा यिनी सर्वहारालाई बचाउने जिम्मा पनि अहिले तपाईँको छ, हाम्रो पनि छ। तर अहिले तपाईँ अभिभावक भएर अगाडि आएर एकचोटि बसेर हेरेर यहाँ राहत वितरण गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
भेरी नगरपालिका वडा नम्बर 1 राउत गाउँ, यहाँ केही दिन अगाडि आएको भूकम्पले सम्पूर्ण सामग्रीहरू छेदविच्छेद घरलाई नै यत्रो ध्वंस पारिसकेको छ र यहाँलाई शोक परे जस्तो लागेर हामीले के भएको हो भन्ने कुरा उहाँलाई सोध्दैछौँ। यहाँलाई स्वागत छ।
प्रकाश राउत हो, म चाहिँ अहिले जाजरकोट वडा नम्बर 1 होइन।
हजुर,
अनि त्यहाँबाट यहाँ बित्दा यहाँ तोपिँदाखेरि अलिकति चाहिँ खबर आउँदाखेरि दिजूबाट यहाँनिर आउँदाखेरि खोदेल्दाखेरि दाइ र आमाको चाहिँ मरिसक्नु भएको रहेछ। यहाँ चाहिँ उहाँ घाइते चाहिँ अहिले सुर्खेत हुनुहुन्छ। केही चाहिँ सहयोग भने चाहिँ राहत पाउनको लागि उहाँको लागि अलिकति जग्गा जमिन पनि छैन मेरो लागि। अब यति नै हो, म नै हो, अब के गर्ने, कान्छो नै छु। कस्तो भने सबै ठाउँ यस्तै छ, एउटाले एक्लो होइन, सबैले मन बुझाएर आफ्नो गाउँघर आफूले संसारले हेरेर काम गर्नुपर्छ। न दिदी न भाइ न न तिनीहरू सबै बिते बिते।
यो घरमा तपाईँको बुवा आमा अनि को को बित्नुभयो?
आमा यहाँ चाहिँ आमा र दाइ घाइते चाहिँ बहिनीको लोग्ने कान्छ यही बस्नु भएको
यही घरमा बस्नुभएको? यहीँ बस्नुभएको। बहिनीको लोग्ने चाहिँ घाइते हुनुहुन्छ। कहाँ हुनुहुन्छ उपचाररत?
घाइते हुनुहुन्छ। अहिले उपचारको लागि काठमाडौँ नै नेपाल नै चाहिँ हुनुहुन्छ।
नेपालगञ्ज लग्नु भएको छ।
हजुर अहिले एक्लै छु, म किरियामा छु।
अनि तपाईँ एक्लै हुनुहुन्छ अहिले? अहिले क्रियामा हुनुहुन्छ।
हजुर
अनि तपाईँको यो जो छ अहिलेसम्म तपाईँको स्थानीय सरकार अथवा कुनै राहत टोली आएर तपाईँलाई केही सहयोग गर्यो गरेन?
न केही सही नै गरेको छैन, छैन हजुर,
सहयोग गरेको छैन। तपाईँलाई यहाँ अप्ठ्यारो परेको छ, तपाईँको यति मम्मी बिताइसक्नु भएछ, अनि त्यसपछि दाजु बिताउनु भएछ। अब यो हुँदा तपाईँलाई नगरपालिका स्थानीय सरकारले के सहयोग गर्यो?
केही नै गरेको छैन सर। यस्तो हो कि जुन सरकार आए पनि उयो मकानीले हातै चाड्ने भने जस्तै जहाँबाट आए पनि उयो मुहानबाट आउँदा आउँदै लाइन पनि त्यहीँनिर सुक्छ, कसैले पनि हेर्दै हेरेन यहाँनिर।
अहिले तपाईँको यो उद्धारको लागि सशस्त्र प्रहरी नेपाल आर्मी देखाएको थियो नि, अहिले उहाँहरूले के भन्नुभयो?
उहाँले के भन्नु, उद्धार मात्र गर्नुभयो उनीहरू। उहाँ चाहिँ अब के गर्नुभयो, एउटा उद्धार मात्र हो, उहाँ आफ्नो जागिर एक्लै पकाउनुहुन्छ। यहाँ केही न केही अहिले त गरौँ भनेर चाहिँ हौसला बढाउने मान्छे कोही नै छैन यो गाउँमा। अब सुनसान छ गाउँ भनेपछि कसरी भनेपछि
अब यो घरको लागि तपाईँ एक्लै हुनुहुन्छ, खाना दाल चामल समस्या होला नि, के छ के छैन?
अहिले चाहिँ आइसकेको छ दुईवटा। अब आमा दाइ र चाहिँ आमा चाहिँ बिताएको अहिले रासन दिइरहेछ, पाल दिइसकेको छ। अब आउँदा चाहिँ आउने बेलामा अलिकति कस्तो समस्या छ भने चाहिँ ऊ एक्लै टुक्रो छ, त्यसलाई चाहिँ अलिकति साथ दिउँ भनेर चाहिँ अलिकति सपोर्ट गर्नु पऱ्यो कि। नर्सको एउटा राम्रो टिनको पातो छाएर अनि पिलर चाहिँ पक्की चाहिँ राम्रो होस्, त्यो नै चाहिँ अब दुःखका दिन त गइसके, राहत चाहिँ पाऊँ भनेर म यो आर्नत अनुरोध गर्छु। नै कोही नै छैन, मै नै हो।
तपाईँलाई मम्मीलाई ल्याएर सेलाउँदाखेरि सहयोग गरे गरेनन्?
गरिसक्यो।
गर्यो, सहयोग गरे।
हजुर, सहयोग गर्यो, सेलाउँदाखेरि गाउँघरले सहयोग गर्यो, सहयोग गर्यो।
तपाईँलाई सेलाउँदाखेरि दाउरा साउरा यताउतामा सब गाउँघरले सहयोग गरे। ए,
यति नै यहाँनिर एकजना यति धेरै आए नेताहरू, धेरैहरू चुनावहरू आए, आउँदाखेरि कस्तो भने खुट्टाहरू ढोक गरे। अहिले खै त मान्छे बितिसके, केही कुराहरू सल्लाह छैन, केही कुराहरू बुझ्नु छैन भनेर अलिकति सुविधाहरू त हुनु पऱ्यो नि त। भोलि आउँदा दिनमा अलिकति यस्तो होस् कि अलिकति झुपडी भए पनि अलिकति पक्की गरोस्।
हिरा रावत। यो 2080 साल कार्तिकको 17 गते 11 बजेर 47 मिनटमा गएको भूकम्प अहिले सबैभन्दा ठुलो भूकम्प हो यो हाम्रो ठाउँमा गएको। बारेकोट गाउँपालिकाको रामीडाँडामा केन्द्रबिन्दु बनाएर आएको भूकम्पले चाहिँ ठुलो क्षति गरेको छ। यो क्षतिले चाहिँ हाम्रो भेरी नगरपालिकाको वडा नम्बर 1 राउत गाउँको बस्तीलाई चाहिँ तहसनहस बनाएको छ। अनि माटाका घरहरू पुरै क्षतिपूर्ण भएका छन्। अनि त्यसपछि गएर हाम्रो यस 1 नम्बर वडामा 36 जनाको निधन भइसकेको छ। र मेरो पनि आफ्नै दाइको दुईवटा छोराहरू पनि घर भत्किएर 6-9 जना त्यो सुतिरहनु भएको थियो घरमा र 3 जनालाई सकुशल उद्धार गर्न सकियो आधा घन्टा 1 घन्टाभित्रै, तर गाउँकै छिमेकीहरूले तर 6 जनालाई चाहिँ उद्धार गर्न सकिएन, उहाँको निधन भएको छ।
एकै घर परिवारका 6 जनाको निधन भयो।
एकै घर परिवारका होइन, एका घरको 2 जना छोरा, अनि त्यसपछि गएर मेरो दाइको सालीको दुईवटा छोरा र छोरी, अनि त्यसपछि गएर दुईवटा पाहुना, रुकुम ज्यामिरकोटबाट आउनुभएको दुईवटा पाहुना, मेरो भाउजूको मामा र अन्टी पर्नुभयो। 6 जना चाहिँ त्यही घरमै पुरिएर निधन भयो।
स्थानीय सरकारले के सहयोग गरिरहेछ?
स्थानीय सरकारबाट हामीलाई अहिलेसम्म अब केही त्यो राहतको व्यवस्थापन छैन, आउँदैछ भन्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, के अरे मलमपट्टि लाउने काम चाहिँ सबै आएर गरिराख्नु भएको छ। अनि हाम्रो सुर्खेतबाट बिहान आउनुभयो, एउटा क्लब थियो, त्यो क्लबको रेणु त्यो क्लब थियो, त्यो क्लबले चाहिँ विशेष गरेर मृत भएको परिवारलाई नै खास गरेर उहाँहरूलाई चामल, दाल, अनि त्यसपछि अब जङ्क फुडहरू, चाउचाउ बिस्कुट अनि तेलहरू, महिलाको लागि भनेर सेनेटरी प्याडहरू उपलब्ध गराइदिनु भएको छ। त्यसै गरेर हाम्रो सांसद तोसीमा कार्की पनि आउनुभएको थियो। अब उहाँहरूले तपाईँहरूको अस्थायी टोयलेट बनाउन सकिने प्रयोग गरिराख्नु भएको छ कि छैन भन्नुहुन्थ्यो। अब घर गइसकेपछि त टोयलेट रहने कुरा पनि भएन, उहाँहरूले त्यो पनि व्यवस्थापन गर्ने कुरा भन्नुभयो। त्यसपछि अब यो फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि खाडलहरू निर्माण गर्ने अनि साबुनहरूको व्यवस्थापन गर्छु भन्नुभयो। त्यसै गरेर अब पालहरूको पनि व्यवस्था भएको छ। अब टनेल बनाउनको लागि चाहिँ टनेलै त्यो घर आकारको टनेलै बनाउनको लागि चाहिँ भएको छैन, त्यो अब आउँछ भन्दै हुनुहुन्छ। अब सकभर छिटै आइदिएको
एक गाडी अहिले आएको थियो नि, यता त भित्र गयो नि, यो गाडी तपाईँहरूकै लागि हो नि।
स्कुलमा एउटा घरको एकजना जाने भनेर त्यहाँ वितरण भइरहेको छ। हाम्रो अहिले तिरपाल हुनेहरू तिरपालभित्र बस्नुभएको छ। कुनै घरमा पनि मान्छेहरू बस्ने सम्भावनै छैन, सबै घरहरू तहसनहस भइसकेको छ। र अब त्यो तिरपाल कुनै त अब खुल्ला आकाशमा पनि बस्नुभयो। अब विशेष गरेर यो घरहरू पुरै क्षति भएकोलाई चाहिँ घर निर्माणको लागि हामी छिटोभन्दा छिटो प्रक्रिया गरेर घर निर्माण गरिदिनुहुन्छ भन्ने हाम्रो चाहिँ यो राउत गाउँवासीको चाहिँ आशा त्यति नै हो। हस्, धन्यवाद।
हस्, thank you.